आज चाहिँ हामी कोरियन भाषा बुकको युनिट 14 को सबै मिनिङहरू पढ्न गइरहेका छौँ। 저는 비빔밥을 먹을래요 भन्ने च्याप्टरको, म चाहिँ भिबिमपाप खान चाहन्छु भन्ने च्याप्टरको सबै आज हामी मिनिङहरू पढ्छौँ है त। सुरु गरिहालौँ। 1 नम्बरमा छ खुरुत। खुरुत भनेको कचौरा। अर्को छ खानसिक यासिक भनेको खाजा, रात्रि चाउचाउ। अर्को छ खाल्बिथाङ। खाल्बिथाङ भनेको खाल्फिथाङ। अर्को छ खाम्जाथाङ। खाम्जाथाङ भनेको खाम्जाथाङी। अर्को छ खेक्सिक। खेक्सिक भनेको औषधि। अर्को छ खिउरुदा। खिउरुदा भनेको छान्नु। यो औषधिको अर्को पनि हुन्छ है, तपाईँ जोगिनु होला, यो यसको मिनिङ अर्को पनि हुन्छ। एउटाको तिन चारवटासम्म हुनसक्छ। म तपाईँलाई पछि त्यो तपाईँको ए टु जेड सबै राख्नेछु। अर्को छ खोरुदा। खोरुदा भनेको छान्नु। अर्को छ खोङ्गी। खोङ्गी भनेको हावा। अर्को छ खुनमान्दो। खुनमान्दो भनेको फ्राई मोमो। अर्को छ खुरम। खुरम भनेको त्यसो भए। अर्को छ खेम्बाप। खेम्बाप भनेको किमफाप। यसै गरी अर्को रहेको छ खिम्ची चिगे भनेको खिम्चीको सुप। अर्को छ तकफोगी। तकफोगी भनेको तोकफोकी, तोकफोकी। अर्को छ मात। मात भनेको स्वाद। अर्को छ मातप्ता भनेको मिठो नहुनु। अर्को छ मासित्ता। मासित्ता भनेको मिठो हुनु। अर्को छ मेप्ता। मेप्ता भनेको पिरो हुनु। अर्को छ मगुल्लेयो भनेको खान चाहन्छु। अर्को छ मेन्यु। मेन्यु भनेको मेनु। अर्को छ मेन्युफान। मेन्युफान भनेको मेनु विवरण। अर्को छ मोमिल। मोमिल भनेको मोमिल। अर्को छ फान्छान। फान्छान भनेको परिकार। अर्को छ फाप। फाप भनेको भात। अर्को छ फेदालहादा। फेदालहादा भनेको डेलिभरी गर्नु। अर्को छ फोसाम। फोसाम भनेको फोसाम। यसै गरी अर्को रहेको छ बुन। बुन भनेको जना, मान्छे। अर्को छ फोन्सिक। फोन्सिक भनेको स्न्याक, खाजा। अर्को छ फुलखोगी। फुलखोगी भनेको गोरुको मासु। अर्को छ साम्गेथाङ। साम्गेथाङ भनेको साम्गेथाङ। अर्को छ सुन्दे। सुन्दे भनेको सुन्दे। अर्को छ सुन्दुबु चिगे भनेको सुन्दुबु चिगे। अर्को छ सुतकारक। सुतकारक भनेको चम्चा। अर्को छ सिधा। सिधा भनेको अमिलो हुनु। अर्को छ सिखिदा छुमुनहादा भनेको अर्डर गर्नु। अर्को छ सिङ्गप्ता। सिङ्गप्ता भनेको अलि नहुनु, नुन नलाग्नु। अर्को छ सुदा। सुदा भनेको तितो हुनु। यसको मिनिङ अर्को पनि हुन्छ। अर्को छ आन। आन भनेको नेगेटिभ बनाउँदा यो ग्रामरमा लाग्छ। अर्को छ आम्ता। आम्ता भनेको बस्नु। यसै गरी अर्को रहेको छ असोसयो भनेको कृपया आउनुहोस्, स्वागत छ। अर्को छ एगी। एगी भनेको यहाँ। अर्को छ उन्दोङ। उन्दोङ भनेको व्यायाम भन्ने बुझिन्छ। अर्को छ उम्सिक। उम्सिक भनेको खाना। अर्को छ उम्सिक थानोइ मेङसा भनेको खानाको एकाइमा एकाइका नाम। अर्को छ इनबुन। इनबुन भनेको भाग। अर्को छ इल्सिक। इल्सिक भनेको जापानिज खाना। अर्को छ छारी। छारी भनेको सिट। अर्को छ छारीगा अप्ता भनेको सिट नहुनु। अर्को छ छारीगा इत्ता भनेको सिट हुनु। अर्को छ छाजाङमेन भनेको चाजामएन। अर्को छ छ। छ भनेको म। अर्को छ छप्सी। छप्सी भनेको प्लेट।
अर्को छ छतकारक, छतकारक भनेको चपस्टिक। अर्को छ छङमाल, छङमाल भनेको वास्तवमा, साँच्चै नै। अर्को छ छुगुम, छुगुम भनेको अलिकति, थोरै। अर्को छ छुकबाल, छुकबाल भनेको छोकबाल। अर्को छ छुङ्गपवन, छुङ्गपवन भनेको कर्मचारी। अर्को छ छुरो, छुरो भनेको प्राय। अर्को छ छुमनहादा, छुमनहादा भनेको अर्डर गर्नु। अर्को छ छुङसिक, छुङसिक भनेको चाइनिज। अर्को छ छिबेस सुइदा भनेको घरमा आराम गर्नु, छिबेस सुइदा भनेको घरमा आराम गर्नु। अर्को छ चादा, चादा भनेको चर्को हुनु। आजको यस च्याप्टरको अन्तिम पेजमा रहेको छ चाम्पोङ, चाम्पोङ भनेको चाम्पोङ। अर्को छ छुपाप, छुपाप भनेको छोबाप। अर्को छ छिकिन, छिकिन भनेको चिकन। अर्को छ छिनहान सारम भनेको घनिष्ठ मन मिल्ने मान्छे। अर्को छ थाङ्सो युग भनेको थाङ्सो युग। अर्को छ थोइगिम, थोइगिम भनेको चुइगम। अर्को छ फिजा, फिजा भनेको पिज्जा। अर्को छ हाना, हाना भनेको गर्नु। अर्को छ हान्सिक, हान्सिक भनेको कोरियन खाना। हजुर, आज भयो युनिट 14 को सबै मिनिङहरू, यो सबै पढ्नु होला।